हर्क साम्पाङले जेनजीलाई जेल हाल्ने हो?
होइन, कुन चाहिँ आयो त्यस्तो भन्नुलाई, कुन चाहिँ आयो त्यस्तो भन्नुलाई?
त्यस्तै आइरहेछ नि त तपाईँहरू जस्तो कट्टर समर्थकहरू।
अब मैले निगालेर राम्रोसँग हेरेको छुइनँ होइन। यो अवसरवादीहरू हुन् के तिनीहरू चाहिँ भनेको नक्कली श्रमदान हुन् के तिनीहरू चाहिँ, श्रमदाताहरू हुन् के तिनीहरू चाहिँ, नक्कली श्रमदाताहरू हुन् के।
अह अह
यिनीहरूले जे पनि बोल्छन् उनीहरूलाई अलिकति होला जस्तो भयो फोनमा बसेर झगडा गर्नुहुन्छ र ऊ त मसँग झगडै गर्नुलाई हो नि त त्यो त फोन गरे।
अह अह
त्यो कारण गर्दा यिनी चाहिँ नक्कली नै हुन्, किनभने मसँग प्रमाणहरू अब मैले त्यतिखेर भिडियो नै खिचेर त राखिनँ होइन, त्यो राख्ने कुरा पनि आएन।
अह
तपाईँ र म बोल्दाखेरि राख्ने कुरा आउँछ त? आउँदैन, हरेक कुराको प्रमाण हुँदैन। तर उहाँले साक्षात् बोल्नु भएको प्रमाण चाहिँ म छु के।
अह
म चाहिँ एउटा सिआइडी हुँ होइन, म सिआइडी पनि हुन सक्छु, म फलाना पार्टीबाट हो दिदी, हामी काम गर्नु हुँदैन यहाँ बस्नु, हामी चाहिँ एउटा यहाँ त उपस्थिति नै ठुलो हो, म त यिनीहरूले के गर्दो रहेछ कसो गर्दो रहेछ भनेर हेर्न आएको हुँ, म एउटा सिआइडी हुँ, कुन पार्टीमा छ भन्दै म त्यो पार्टीसँग चाहिँ मैले अहिले बिर्सेँ के उहाँले कुन पार्टीमा म यो पदमा छु पनि भन्नुभएको थियो है।
अह
कविताजी तपाईँ पनि जानु न हौ पार्टी प्रवेश गर्नु, तपाईँलाई नदेखेको पनि थुप्रै भयो, त्यो श्रमदानमा नि नआएको धेरै भएको थियो के भनेर भन्दाखेरि अरूले भनेर हुन्छ, मलाई हर्क साम्पाङजीले नै भन्नुपर्छ, उसैले भन्नुपर्छ, मेरो अहिले जुन पद छ मलाई त्यही पद चाहिन्छ, अरूले भनेर हुँदैन।
अह अह
त्यही भनेको उहाँ चाहिँ त्यही भएर त म त दहिचिउरे भन्छु त भने, अब यता पनि लपक्क उता नि लपक्क, अब कसरी चाहिँ जनताले पताउँछ के? त्यही भएर त उहाँको इज्जत अब जाँदैछ भनेको कि, यसरी कमाएको इज्जत चाहिँ यसरी फाल्दै हुनुहुन्छ कि आफैले।
कुलमान घिसिङ दहिचिउरे नै हो त?
दहिचिउरे नै हो उहाँ त, ल यो त म त ठोकेरै भन्दैछु, दहिचिउरे नै हो अब अहिलेको लागि चाहिँ।
कसरी दहिचिउरे भयो त?
अनि अस्तिसम्म चाहिँ उज्यालो नेपाल मेरै हो भनेर चाहिँ अनि ठाउँ ठाउँमा फेरि सम्मेलन पनि गरेर गएको देखाएको थियो, कति त्यो मान्छे जम्मा नभएर कुर्सी लुकाउनेमा पनि देखेको थियो त्यो होइन। अनि हरियो टोपी चपक्कै लाएर पनि आउनु भएको थियो। अनि अहिले चाहिँ होइन भनेर चाहिँ जस्तै अब त्यो प्रधानमन्त्रीले स्पष्टीकरण सोद्धाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि उहाँले होइन भन्ने चाहिँ त्यतिखेर होइन त,
के छ त अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङसँग हर्क साम्पाङ मिल्दियोस् जस्तो लाग्छ लाग्दैन सेतका शेर्पालाई?
न न न न मिल्नै हुँदैन उहाँ त। उहाँ मिल्नुभयो भनेदेखि हामी पनि फेरि विरोध गर्न थाल्छौँ त्यसो भने त।
हर्क साम्पाङ नयाँ गठबन्धनसँग मिल्यो भने तपाईँहरू विरोधमा उत्रिनु।
हामी विरोध गर्छौँ, किन भनेदेखि अब किन मिल्नु पऱ्यो कि, अब त्यहाँ गएर के गर्ने भनेको के लुट्नु जानु त्यहाँ गएर?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद, welcome छ तपाईँलाई।
अहिले श्रम संस्कृतिको जनलहर देशैभरि छ। तपाईँ पनि एउटा चाहिँ श्रमदान गर्नुपर्छ, श्रमले मात्रै देश बनाउनुपर्छ भन्ने मान्छे। यो देशमा अहिले हर्क साम्पाङको पछि साँच्चै नै जनलहर लागेको हो कि एक दुई दिन हर्क साम्पाङको पछाडि आफू भाइरल होइन्छ भनेर जिन्दाबाद जिन्दाबाद मात्रै भनिरहेछन् त? आज प्रश्न पार्दिनँ न जनतालाई।
अब कस्तो के भाइरल हुनलाई चाहिँ त्यही हर्क साम्पाङजी नै मात्रै भेट्नु भएको हो त उहाँहरूले, भाइरल हुनलाई साँच्चीकै देश बनाउनुपर्छ भनेर पछि लागेको हो नि त। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँहरूले पनि, यस्ता खालको प्रश्न चाहिँ नतेर्साउनुहोस् क्या, कहाँ भाइरल हुनलाई मात्रै मान्छे उहाँको पछि लाग्छ त भनेको।
कतिपय मान्छेले अहिले फेक यो काठमाडौँमा गयो भने त्यही दुई बस श्रमदाता, इलाममा गए पनि त्यही दुई बस श्रमदाता, यताबाट हर्क साम्पाङले लान्छन् अनि त्यसैलाई हर्क साम्पाङ जिन्दाबाद भनो, श्रम संस्कृति जिन्दाबाद भनो भनेर चाहिँ एउटा आरोप लाग्छ नि त तपाईँहरूलाई। त्यसै गर्नुहुन्छ त तपाईँहरू?
खै हामी त अहिलेसम्म गएको छैन, जानुपर्ने के आवश्यकता छ? उहाँको सेक्युरिटीको लागि त 5-7 जना मान्छे त जानु पर्यो नि त होइन, एक्लै त्यसै लुखुर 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 गइन्छ त भनेको। त्यो मैले त मेरो साथी लिएर बजारतिर सामान किन्न जान्छु भनेदेखि त उहाँले त 8-10 जना लिएर जाने भन्ने त कुरा आउँछ नि, त्यहाँ के 8-10 जना मान्छे मात्रै देखा परेको छ त त्यहाँ? अथा चौरहरू झरेको देख्छु, के अरे चौरहरू चाहिँ पुरै भरेको देख्छु त म त।
अनि अरू भित्ताहरू पनि भरेको देख्छु त नि। अनि त्यो के सबै काठमाडौँबाट हामी जस्तै श्रमदाताहरू बटुलेर लानु भएको त उहाँले। उहाँलाई माया गर्ने, उहाँ देश चाहिँ हर्का साम्पाङजी र हर्काबात हुनुपर्छ भन्ने मान्छेहरू आउनुभएको हो के। त्यसरी बुझ्नुहोस् न हौ तपाईँहरू पनि।
समाजसेवी सीता शेर्पाले कसरी बुझ्नु भएको छ त? हर्कवाद भन्नुभयो, हर्कपथ भन्नुभयो, के हो त हर्कवाद, के हो हर्कपथ?
हजुर,
आज प्रश्न पारिदिनुहोस् जनतालाई।
अब हर्काबात हर्कापथ भन्ने कुरा चाहिँ अब हर्काबात भनेर उहाँले एकैचोटि कति ठाउँमा त प्रश्न गरिसकेको छ, यो भनेको चाहिँ यो यो कुरा हो, यसले चाहिँ यस्तो गर्न सकिन्छ भनेर होइन। हरेक किसिमको बात झुन्डेको छ नि, लेनदेन बात, के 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 बातहरू, मार्क्सवाद अनि अरू के के बातहरू त झुन्डेको छ नि त, थुप्रैजनाको बात झुन्डेको छ त होइन।
लेनिनवाद, मार्क्सवाद। अह अह
त्यस्तै नै हर्काजीले पनि आफूबाट सुरु भएको कारणले गर्दाखेरि हर्काबात भन्नुभएको हो र उहाँको भिजन नै अरूको भन्दा धेरै फरक भएको कारणले गर्दा चाहिँ उहाँको नामबाट चल्नुपर्छ भन्ने कुरा हो कि।
अह भनेपछि अहिले भइराखेको नेपालमा भइराखेको पार्टीको भिजन र हर्क साम्पाङको भिजन फरक छ।
आकाश र पातल कति फरक छ, आकाश कहाँ हो पातल कहाँ हो, त्यत्तिकै फरक छ उहाँको भिजन, एकदम नै गुड राम्रो अरूको भन्दा।
अह अह
अब अरूले चाहिँ अब काम गर्नु हुँदैन, कुर्सीमा बसेर अराउनुपर्छ भन्ने खालका नेता छ भने उहाँ आफै खट्नुपर्छ। आफै खटेपछि पो दुःख के हो सुख के हो भन्ने कुरा थाहा हुन्छ नि त। जनतासँग घुलमुल गरेपछि जनताको पीडाहरू बुझ्नुको लागि त आफै खट्नु पर्यो नि त, कुर्सीमा बसेर कसरी थाहा हुन्छ होइन त।
अह अह
अर्को दुई चारजनाले हजुरहरू जस्तो पत्रकारले खिचेर ल्याउने अनि त्यो हेरेको भरमा चाहिँ देश विकास हुन्छ त, आफै लागि पर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हर्का साम्पाङजीको पनि हो, मेरो पनि हो। त्यही भएर विचार मिल्ने, म पनि एकदम नै श्रम गर्नुपर्छ भन्ने मान्छे हो, त्यही भएर पनि विचार मिलेको हो हाम्रो चाहिँ।
अहिले सीता शेर्पा र हर्क साम्पाङको विचार मिल्यो, तर तपाईँले साथ गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ होइन त?
एकदम एकदम नै एकदम नै हामीले त उहाँको भिजनहरू देखेर, उहाँले गर्नुभएको कामहरू देखेर होइन, एकदम नै देशप्रेमी रहेछ, देशभक्त रहेछ, एक पैसा घुस नखाने रहेछ, यो मान्छे चाहिँ ठिक रहेछ भन्ने कुरा चाहिँ सबै अनुसन्धान गरेर, सबै विचार गरेर केही उहाँ आएको के अरे मेयर भएर आउँदाखेरि 5-6 महिना 1 वर्षसम्म त म पनि अलमल्लमा थिएँ कि कस्तो खालको मान्छे आयो भनेर अलिकति अलमल्लमा थिएँ होइन। अब जताततै कुदेको छ, जताततै उ गरेको छ, मेयर भएको त टक्क हामीले त खालि टाइसुट लाएर टिमिक्क परेको यस्तो के के चुच पाइट लाएर टक्क हिँडेको मात्रै देखिरहेको हो नि त।
अह
अनि उहाँ चाहिँ एउटा चप्पलमा फ्याल्याक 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 हिँडिरहँदाखेरि त अचम्म नि लाग्यो क्या। पछि उहाँको कामहरू हेर्दै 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 जाँदाखेरि होइन श्रमदान भनेको त यस्तो चिज रहेछ त, म पनि गएर श्रमदान गर्नु पऱ्यो भनेर म पनि उहाँसम्म पुगेर त्यो पानी ल्याउने ठाउँ कस्तो रहेछ भने त्यो ठाउँसम्म पुगेर पाइप घिस्याएर गएर चाहिँ यो छाती फुट्ला जस्तो भएर त्यो उकालो आउँदाखेरि चाहिँ मैले एकदम नै उहाँलाई झन् मानेको छु कि त्यस्तो ठाउँबाट ल्याएर धरानको जनतालाई पानी खुवाएको छन्, विरोधीलाई पनि खुवाए होइन, माया गर्ने मान्छेलाई पनि खुवाए, तर पनि उहाँलाई विरोध गर्नु छोडेन।
अह अह
झन् यो मान्छेलाई चाहिँ हामीले छोड्नु हुँदैन है भन्ने चाहिँ मलाई झन् त्यहाँबाट हौसला बढेको हो कि।
अह अहिले अब जसरी तपाईँको विचार मिल्यो त्यसरी नै अरूले पनि मेरो पनि हर्क साम्पाङमा सँग विचार मिल्यो भनेर यसरी नै तपाईँले जस्तै समर्थन गरे। तर अहिले पछिल्लो समयमा फेरि ती मान्छे नै जेनजी जेल नजाने, जेनजीलाई जेल नपठाउने भने हर्क साम्पाङलाई रोक्नुपर्छ भन्छ कि हर्क साम्पाङले जेनजीलाई जेल हाल्ने हो?
होइन, कुन चाहिँ आयो त्यस्तो भन्नुलाई, कुन चाहिँ आयो त्यस्तो भन्नुलाई?
त्यस्तै आइरहेछ नि त तपाईँहरू जस्तो कट्टर समर्थकहरू।
अब मैले निगालेर राम्रोसँग हेरेको छुइनँ होइन। यो अवसरवादीहरू हुन् के तिनीहरू चाहिँ भनेको नक्कली श्रमदान हुन् के तिनीहरू चाहिँ, श्रमदाताहरू हुन् के तिनीहरू चाहिँ, नक्कली श्रमदाताहरू हुन् के।
अह अह
यिनीहरूले जे पनि बोल्छन्, उनीहरूलाई अलिकति होला जस्तो भयो, उनीहरूले भने जस्तो भयो भनेदेखि चाहिँ उनीहरू समर्थन गर्छन् होइन।
अह
तर उनीहरूले भने जस्तो अलिकति भएन, उनीहरूले भने जस्तो टेरेन भनेदेखि चाहिँ अनि उनीहरू विरोध गर्न थाल्छन्। अब हर्का साम्पाङजी भनेको त अरूको भिजनमा हिँड्ने, अरूले भनेको मान्ने, अरूको बाटोमा हिँड्ने होइन नि त। उहाँको भिजनमा उहाँले के काम गर्नुहुन्छ, उहाँकोले चाहिँ कस्तो खालको चाहिँ काम गर्नुहुन्छ भनेर त हामी चाहिँ उहाँको पछि लाग्ने हो कि। अब यसरी सक्नुहुन्छ भनेदेखि सबैजना आए हुन्छ होइन।
अह
होइन म हर्का साम्पाङलाई सिकाउँछु, हर्का साम्पाङले चाहिँ हामीले भनेको मान्नुपर्छ भन्छ भनेदेखि त यसमा इन्भल्भै नभएको राम्रो, म चाहिँ यो भन्छु है त होइन।
अह अह
आखिर आएर चाहिँ उसको सल्लाहमा हिँड्नुपर्ने, लु यसो पो गर्नु पर्यो उसो गर्नु, हर्का साम्पाङजीले मान्नुहुन्छ? त्यत्रो के अरे देशको विषयमा पढेको मान्छे होइन, त्यत्रो चाहिँ उहाँले अध्ययन गर्नुभएको मान्छे, अब 7-8 क्लास पढेर देश चलाउने, हावा भएर गफ ठोकेर देश चलाउने भए पो उहाँ अरूको चाहिँ सरसल्लाह, अरूको भिजनहरू सुन्नु हो कि होइन भन्नुहोस् त? अरूको भिजनहरू, अरूको सल्लाहहरू सुन्नुपर्ने सल्लाहकारहरू चाहिने चाहिँ त्यस्तो मान्छेलाई हो कि उहाँलाई चाहिँदैन क्या। हामी चाहिँ उहाँले अराएको बाटोमा, उहाँले गरेको काममा पछि लाग्ने र उहाँलाई सपोर्ट मात्रै गरेर जाने। त्यस्तो छ भने सबैजना आउनु होला, नभएदेखि कोही पनि नआउनु होला। हामी यस्तै, हामी जस्तो राम्रो राम्रो मान्छेले नै चल्छ यो देशमा। भोलि गएर सबैले कुरा बुझ्नेछन्, आफै अटोमेटिक सबै हर्काबातमा आउनेछन्।
तपाईँले यसो भनिराख्दाखेरि तपाईँले अलिअलि कुरा त निकालिसक्नुभयो। अहिले कतिपय मै हुँ पढेको मान्छे, म विद्वान मान्छे भन्ने मान्छेले हर्क साम्पाङले हाम्रो सल्लाह सुन्दैन, हर्क साम्पाङ मै हुँ भन्छ, म जस्तो जान्ने कोही छैन भन्छ, मै हुँ राजा, मै हुँ मात्रै हो नेता भनेर भन्छन् नि त जनताले। उहाँलाई ती मान्छेले कस्ता मान्छेले त्यसो भनिरहेछन्? हर्क साम्पाङले सल्लाह सुन्छन् सुन्दैनन्, सल्लाह मान्छन् मान्दैन, आज प्रश्न पारिदिनुहोस् न त जनतालाई।
अब मैले जहाँसम्म लाग्छ अब एकदम नै उहाँको भन्दा भिजन राम्रो भयो होइन, उहाँले सोचेको भन्दा राम्रो काम गर्नुपर्छ भन्ने हो भनेदेखि त हर्क साम्पाङजीले पक्कै पनि सुन्नुहुन्छ होइन। नभएदेखि त यताउति अब यता गरौँ उता गरौँ यसरी नै टाढो भन्यो भनेदेखि त उहाँले चाहिँ मान्नुहुन्न क्या। यो कुरा चाहिँ एकदम नै प्रष्ट हो।
भनेपछि के हर्क साम्पाङको भन्दा माथि भिजन भएको मान्छे यो देशमा छैन त?
मैले भने त छ भनेदेखि आउनुहुन्छ, आएपछि त उहाँले मान्नुहुन्छ, मान्नुहुन्छ। उहाँहरूको भिजन लिएर आउनु पऱ्यो नि त यो भनेर होइन। यो भिजन छ र उहाँले भन्दा बेटर काम राम्रो छ भनेदेखि उहाँले मान्नुपर्छ, मान्नुपर्छ, मान्नु पनि हुन्छ क्या। तर भिजन सिजन केही छैन, हावा भाडा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर एउटा अहिले म जसरी बोलिरहेको छु त्यो बोलेको भरमा त कहाँ हुन्छ त नि होइन। उहाँसँग बस्नु पऱ्यो, मिटिङ गर्नु पऱ्यो होइन। उहाँले त्यति गर्दा नि मानेन भने विरोध गर्ने हो नि त। आफ्नो राम्रो भिजन लिएर जानु पऱ्यो नि त, यो भनेर लेखित रूपमा लिएर जानु पऱ्यो नि त। उहाँले लेखित रूपमा गएर उहाँसँग प्रस्तुत गर्नु पऱ्यो के कसो हो यो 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 क्यामेरामा भनेर हुँदैन क्या त्यो कुरा चाहिँ। उहाँहरू बसेर बैठक बस्नु पऱ्यो क्या एक ठाउँ, त्यस पछाडि मात्रै त्यो कुराहरू पार लाग्छ र सुन्नुपर्छ त्यतिखेर चाहिँ।
अब यहाँ अहिले सक्कली र नक्कली श्रमदाताको कुरो आइरहेछ होइन?
हजुर,
तपाईँ अहिले सक्कलीमा आफूलाई प्रमाणित गरिराख्नु भएको छ। केही दिन अगाडि तपाईँले आफ्नै टिकटकबाट एकजना महिलालाई, जसको नाम हो कविता क्रान्ति, उहाँलाई चाहिँ नक्कली श्रमदाता हो भन्नुभएको छ।
मलाई अहिलेसम्म नि फोन
नक्कली श्रमदाता नै हो कविता क्रान्ति, नक्कली श्रमदाता नै हो। आज प्रश्न पारिदिनुहोस् तपाईँले।
बिल्कुल हो, अहिलेसम्म पनि मलाई कल गर्दै हुनुहुन्छ उहाँले होइन। किनभनेदेखि मैले अहिले कल किन नउठाइरहेको छु भने मैले पहिला उहाँसँग फोन नम्बर साट्दाखेरि, हामी अब पहिला श्रम गर्दाखेरि उहाँसँग फोन नम्बर साटासाट गऱ्यौँ, कसले मान्छे चिनेको हुन्छ र हो र होइन त। हजुर म एउटै जस्तो भएपछि तपाईँले मलाई फोन नम्बर दिनुहुन्छ, मैले दिन्छ, ल केही परेपछि भाइ कता छ श्रम आज के हो भने एउटा केही कुरा त हुन्छ नि। उहाँलाई मैले त्यही हिसाबले कति कल गरेँ कि, तर उहाँले मेरो कल 3 दिनसम्म उठाउनु भएन। अब उसको कल मैले उठाउनुपर्छ भन्ने छ त होइन। मैले उहाँलाई भनेको छु बोल्ने भए गर्ने भए पत्रकार यसरी नै अगाडि राखेर चाहिँ कुरा गर्ने हो, तिमीसँग भेट्ने हो, दुई चारजना मान्छे अगाडि राखेर बोल्ने हो भने म फोनमा कुरा गर्दिनँ नि त। फोनमा बसेर झगडा गर्नु छ र ऊ त मसँग झगडै गर्नु लाग्यो भने त त्यो त फोन गरेँ। त्यो कारण गर्दा यिनी चाहिँ नक्कली नै हुन्, किनभने मसँग प्रमाणहरू अब मैले त्यतिखेर भिडियो नै खिचेर त राखिनँ होइन, त्यो राख्ने कुरा पनि आएन। तपाईँ म बोल्दाखेरि राख्ने कुरा आउँछ त? आउँदैन, हरेक कुराको प्रमाण हुँदैन। तर उहाँले साक्षात बोल्नु भएको प्रमाण चाहिँ म छु के। म चाहिँ एउटा सिआइडी हुँ होइन, म सिआइडी पनि हुन सक्छु, म फलाना पार्टीबाट हो दिदी, हामी काम गर्नु हुँदैन यहाँ बस्नु, हामी चाहिँ एउटा यहाँ त उपस्थिति नै ठुलो हो, म त यिनीहरूले के गर्दो रहेछ कसो गर्दो रहेछ भनेर हेर्न आएको, म एउटा सिआइडी हुँ, कुन पार्टीमा छ भन्दै म त्यो पार्टीसँग चाहिँ मैले अहिले बिर्सेँ कि उहाँले कुन पार्टीमा म यो पदमा छु पनि भन्नुभएको थियो है। मैले त्यो कुरामा मलाई अहिले यस्तो बोल्नुपर्छ भनेर मैले वास्ता गर्ने कुरो नि भएन होइन, उहाँले भन्नुभएको थियो त्यो। अनि अस्ति अब त्यो सिफलमा त्यत्रो कार्यक्रम हुँदा पनि उहाँ पनि माथि ड्यासमा बसिरहनु भएको थियो। अब कसरी जानुभयो त्यहाँ, कसरी के गर्नु जानुभयो त्यो मलाई थाहा छैन। म चाहिँ हर्क साम्पाङजीलाई खाता लगाइदिउँ सम्मान गरौँ भनेर भन्दाखेरि साथीहरू सबैले बोलाउनु भयो, अनि खाता लगाइदिएँ। अनि दिदी यहीँ बस्नुहोस् भनेर माथि बसेपछि त्यतिखेर चाहिँ हर्क साम्पाङजीको कुरा सकेर हर्क साम्पाङजीले चाहिँ पार्टी प्रवेश गर्ने टिका लाउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने कविताजी तपाईँ पनि जानु न हौ पार्टी प्रवेश गर्नु, तपाईँलाई नदेखेको पनि थुप्रै भयो, त्यो श्रमदानमा नि नआएको धेरै भएको थियो के भनेर भन्दाखेरि अरूले भनेर हुन्छ, मलाई हर्क साम्पाङजीले नै भन्नुपर्छ, उसैले भन्नुपर्छ, मेरो अहिले जुन पद छ मलाई त्यही पद चाहिन्छ, अरूले भनेर हुँदैन। अरे के अब के भन्ने हो है त्यसो भने त भनेर हामी त चुपचापले हिँड्यौँ। अब उहाँलाई हर्क साम्पाङजीले सम्मान गरेन भनेर अथवा उहाँले मलाई त्यत्रो कुरा गर्नुभयो होइन, मलाई जस्तै त उहाँले कतिजनालाई कुरा गर्नुभयो होला नि। साहित्य कुरा त हर्क साम्पाङजीलाई पहिल्यै सुनाइसकेको थियो होला, त्यो भएर पनि उहाँलाई वास्ता नगरेको हुनसक्छ क्या। त्यो भएर चाहिँ उहाँलाई वास्ता नगरेको हुनसक्छ। त्यस पछाडि चाहिँ उहाँको भरस उहाँलाई रिस उठेर चाहिँ हो त्यस्तो कुरा चाहिँ के अरे पतै किनबेच भएको छ भन्छ बा। त्यो कुरा सुनेपछि मैले सहनु नसकेको हो क्या।
भनेपछि के त तपाईँहरूको पार्टीमा पद किनबेच भएको छ त?
हावा गफ लाउँछ नि त्यो, उसले पाएन भनेर अनि त्यस्तो गरेर झुटो आरोप लाउन मिल्छ त भनेको। त्यो कुरा त बिल्कुलै छैन।
भनेपछि कविता क्रान्ति नक्कली श्रमदाता।
फटा फटा महाफटा नक्कली नै सम्झौता हो।
भनेपछि तपाईँहरू दुईजना यसरी फ्रेममा बसेर आमुने सामुने बात गर्न सक्नुहुन्छ?
किन नसक्ने, सक्छु नि म। उसले छोराको कसम खाएर भन्नुपर्छ मैले भनेकै छुइनँ भनेर फेरि होइन। त्यस्तो चाहे दिदीले फेरि मलाई नचाहिने कुरा गर्यो भन्ला नि त उसले। त्यस्तो कुरा त अरूसँग नै गरेको छ त, त्यहाँ एक दुईजनाले कुरा खुलासा गर्दैछ, त्यहाँ उसतिर कमेन्ट पनि लेख्दैछ त, मलाई नि यसै भन्दै थियो भनेर।
भनेपछि त्यस्ता नक्कली श्रमदाता सुराकीको भरमा किन आउँदैछ त तपाईँहरूको श्रमदान भाँड्न?
अब त्यो कुरा त सबै चिजमा हुन्छ। बिख र बिखुम्बा हुन्छ अरे होइन, बिख भाट के अरे बिखुम्बा भन्ने त अमृतको ठाउँमा बिख पनि हुन्छ, राम्रो ठाउँमा नराम्रो पनि हुन्छ। अब यो दुश्मन त लागिरहन्छ, त्यो त त्यो कुरा कुनै ठुलो कुरा होइन, राम्रोसँग आफै पन्सिँदै जान्छ क्या।
भनेपछि तपाईँहरूको कुरा बुझ्न, कुरा धुत्नको लागि चाहिँ त्यसरी सुराक गर्नु आयो।
हो त्यही गर्न आएको, त्यही गर्नु, त्यही त देखियो त। उहाँले सिधै भने त म एउटा चाहिँ साइडी हुँ, के गर्छ यत्रो राईले, राई कति छ, यति त छ नि, त्यो राईले यति राईले चाहिँ भोट जितेर आउँछु भनेर सोच्नुहुन्छ उहाँले, कुनै हालतमा आउँदैन पनि भन्नुभएको थियो कि। अनि उहाँलाई चाहिँ के पनि बनाएको थियो अरे नि त, श्रमदाताको आयोजक कि के पनि बनाएको रहेछ त।
भनेपछि
अनि कति दिनसम्म त आउँदै आउनु भएन र त बनाएपछि त संयोजक बनाउनु भएको त आउनै भएन र त त्यहाँबाट त।
संयोजक।
अनि त्यो उहाँले पाएको पद पाएको पछि संयोजक पनि त ठुलै कुरा हो नि त नि होइन, त्यत्रो मान्छेलाई ह्यान्डल गरेर यो ठाउँमा यो काम गर्नुपर्छ भन्ने होइन त। त्यो त्यति काम पनि सम्हाल्न नसकेले अरूले के सम्हाल्न सक्छ क्या? अनि के आशा गरेको? अनि आफू नाम मात्रै कमाउने त भएन त, त्यहाँ बसेर काम गर्नु पर्यो नि। काम नगर्ने मान्छेलाई हर्क साम्पाङले किन राख्नु त्यहाँ फेरि? त्यही लाग्छ है मलाई चाहिँ। के काम नगर्ने मान्छे नि बस्नुपर्छ त?
त्यो त जनताले छुट्याउला होइन?
अन्त हो त।
अब अहिले नयाँ नयाँ मिलेन भन्छन्। हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहसँग मिलेनन्, बालेन त्यही तिनजनाको गठबन्धनलाई खेदो खनो भन्छन्। के लाग्छ सीता शेर्पालाई हर्क साम्पाङले गठबन्धनलाई खेदेकै हो?
विरोधीलाई त्यस्तो लागेको हो भाइ, विरोधीहरूलाई त्यस्तो लागेको हो, उहाँहरूले खेदो खनेको होइन, उहाँले चाहिँ जनतालाई चिनाएको हो कि यो छ है यो मान्छेसँग चाहिँ तपाईँहरू होसियार रहनु होला भनेर चाहिँ उहाँले होस गर्नु होला भनेर तपाईँहरू होस पुऱ्याउनु होला। अब हामीले चाहिँ राम्रो नेता छान्दाखेरि कस्तो खालकोलाई छान्ने हो? एकजना एमसिसीमा छ, एकजना चाहिँ केमा रे अब ठगी मुद्दामा छ, सहकारी ठगी मुद्दामा छ, एकजना चाहिँ अब के अरे त्यत्रो जेनजीहरूलाई उक्साएर चाहिँ सिंहदरबार जलाउन लाएर चाहिँ समयमा चाहिएको बेलामा बाहिर ननिक्लेको, गुपचुप बसेको यस्तो मान्छेले देश चलाउन सक्छ भनेर जनतालाई सचेत गराएको मात्रै हो।
सहकारी।
उहाँहरूलाई चाहिँ विरोध लाग्दो रहेछ कि त्यो विरोध गरेकै होइन कि त्यो गाली भन्छ, अझ विरोध मात्रै हो र गाली गऱ्यो भन्छ। गाली कहाँ गऱ्यो गाली? अस्ति मैले एउटा भिडियो नि बनाएको थिएँ कि गाली भने त राई माने यस्तो हरामी भनेकोहरू पो त गाली। अनि त्यो त्यस्तो पनि गाली हुन्छ त? आफ्नो जनतालाई सचेत गर्नु नपाउनु। जनताले त सबैजना त्यति साह्रो सबै कुरा बुझ्ने हुँदैन नि त, नभनी बुझ्दैन नि त, नसुनिकन त तपाईँले यस्तो है भन्यो भने पो मैले बुझ्छ त, नभए त के त यहाँ सामाजिक सञ्जालमा देख्नु पऱ्यो कि त्यो आमसभामै सुन्नु पऱ्यो कि उहाँहरूले। अनि उहाँहरूलाई सचेत गराएको हो कि त्यो कुरालाई कहिले पनि विरोध भनेर चाहिँ कसैले नठाने हुन्छ, विरोध गरेको होइन। के भने विरोध गर्यो विरोध गर्यो विरोध गर्यो भनेर नाचिरहेको भिडियोमा, गीत गाइरहेको भिडियोमा राम्रै पनि ल है श्रमदान गर्न आउनु साथीहरू भनेको हर्क साम्पाङको भिडियोमा अथवा म नाचेको भिडियोमा त्यहाँ पनि विरोध गर्न आइपुग्छन्। उनीहरू चाहिँ हो कि विरोधी भनेको, उनीहरू हो नि त त्यहाँ मान्छेको कुरा काट्न आउने चाहिँ। अनि त्यहाँ अनि हर्क साम्पाङले यसो भन्यो भन्नु मिल्छ भने
अब अहिले पछिल्लो समयमा तपाईँलाई पनि निकै फोन आए जस्तो कुरो गर्नुभएको थियो। कुलमान घिसिङ उज्यालोको देउतालाई नरोजिकन हर्क साम्पाङलाई सीता शेर्पाले रोज्यो भनेर तपाईँलाई पनि अलिकति गाह्रै गाह्रै पार्यो भन्ने चाहिँ आएको थियो। खास कुरो के हो, तपाईँले कुलमान घिसिङलाई नरोज्नुको कारण के हो, हर्क साम्पाङलाई रोज्नुको कारण के हो त? आज जनतालाई प्रश्न पारिदिनुहोस्।
होइन। हामीले चाहिँ अब मैले चाहिँ भनौँ न, मैले चाहिँ अब हर्क साम्पाङजी र कुलमानजीहरू उहाँहरू चाहिँ एउटै पार्टी भएर आउनुहुन्छ होला, बालेन शाह पनि एउटै पार्टी भएर आउनुहुन्छ होला भन्ने ठानेको थिएँ मैले। राजसभा भनौँ न, अब उहाँहरूसँग त मैले सोचेकै छुइनँ होइन। अब पहिलादेखि नै उहाँहरू यसमा मुछिसकेपछि अब गृहमन्त्री भएर केही काम गर्नु नसकेपछि मलाई यता हाम्रो घन्टीको राजसभा दाजुभाइहरूको त म त्यति मलाई मनै पर्दैन क्या पहिलादेखि नै, किनभने पुरानोभन्दा केही पनि फरक देखिनँ क्या। उहाँहरू त्यो ठाउँमा पुगेपछि केही न केही गर्छु जस्तो, केही गर्छ होला जस्तो लागेको थियो। ठाउँमा पुगेर नि उहाँले केही गर्न नसकेपछि झन् अहिले आलोचनाहरू र मुद्दा मामला भएपछि म उहाँहरूबाट चाहिँ उहाँहरूको कुरा पनि गर्न चाहन्न, उहाँहरूपट्टि कुनै उनै छैन। तर हामी तिनजनालाई चाहिँ आश गरेको मान्छे हो नि त नि हामीले होइन, बालेन, कुलमान अनि हर्काजीलाई चाहिँ आश गरेको मान्छे हो र हर्काजीले पनि उहाँहरू दुईजनालाई विश्वास गरेको मान्छे हो नि त। अनि उहाँहरू चाहिँ हर्काजीले चाहिँ गएर कुलमानजीको घरैमा गएर त्यत्रो सरसल्लाह गर्दाखेरि म सोध्छु भनेर, अनि सरकारमा नि म जान्न भन्दाखेरि 24 घन्टा नबित्दा उहाँ सरकारमा जाने, ल त्यो पनि गयो सरकारमा जानुपर्छ हो, देश रुएको बेलामा उहाँले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई होइन। तर त्यस पछाडि पनि अनि पार्टी खोलेर आउनु भनेको चाहिँ राम्रो कुरा हो त। अनि कसरी मिल्ने क्या, मिल्नु गएको त हो नि हामी मिल्नु जाँदा, हाम्रो मान्छे मिल्नु जाँदाखेरि चाहिँ उहाँहरू त्यसरी जहिले पनि ढाँट्ने फटा भयो नि त, त्यो त फटा कुरा बोलेपछि उहाँले विरोध नगरे कसको गर्छ त। त्यही भएर चाहिँ म पनि अब अटोमेटिकै उहाँले नै हो कि हामीलाई छुट्याएको चाहिँ, खासै कुलमानजीले नै छुट्याएको हो कि। उहाँहरू एक भएर आएको भएदेखि त अहिले त कुलमानजी त पहिला पनि हिरो थियो, हुनु त अहिले पनि हिरै हुनुहुन्छ होइन, हाम्रो लागि जहिले पनि हिरै हुनुहुन्थ्यो क्या। उहाँले चाहिँ अब यत्रो वर्ष लाएर यसले 7-8 वर्ष बढी भयो है भाइ यो बत्ती बालेको, 8-9 वर्षै भयो क्या अरे। हामी उज्यालोमा बस्यो 8-10 वर्ष कति भयो, त्यति भित्रमा उहाँले एकदम नै राम्रो काम गर्नुभएको के, उहाँलाई धेरै धेरै धन्यवाद होइन। यसको लागि हामी सबै आभारी छौँ। हरेक जनताले उहाँलाई त्यही कुरा माया मार्न सक्नुहुन्न होइन, तर अहिले आएर चाहिँ उहाँले त्यसरी कमाएको इज्जत चाहिँ फ्यालेको हो कि जस्तो लाग्न थालिसक्यो क्या। अब त्यहाँबाट पनि नमिलेर अब गान्डाङ गुन्डुङ गान्डाङ गुन्डुङ हुँदैछ भन्ने कुरा त हो, हल्ला आइरहेको छ, भोलिको दिनमा देखिहाल्छ। अनि हामी मिलेको राम्रो भयो कि नमिलेको राम्रो भयो भन्नुहोस् न।
भनेपछि पार्टी खोलेको कुरा गर्नुभयो, हर्क साम्पाङले पनि पार्टी त खोल्नुभयो नि त।
हर्क साम्पाङले अगाडि खोल्नु भएको हो नि त। उहाँहरू सहमतिमा नआइसकेपछि उहाँ चाहिँ उतातिर मन्त्री हुनु गइसके पछाडि अनि उहाँले त एउटा बाटो त खोज्नु पर्यो नि, पार्टीभन्दा अर्को विकल्प रहेनछ भने त पार्टी खोल्नु भयो नि त। पार्टी खोलिसकेपछि पनि उहाँ के अरे हाम्रो घिसिङज्यू चाहिँ नखोलिकन बसेर अहिले ठ्याक्क चुनावको समयमा राजीनामा ट्याक्क दिएर एक ठाउँ सट्ट छिर्नु भएको भए कति हिरो हुन्थ्यो त, अथवा श्रम संस्कृति अथवा उहाँलाई मन लागेको पार्टीमा जहाँ गए पनि राम्रो देखिन्थ्यो नि त। अनि
होइन, अनि अहिले त भन्दै हुनुहुन्छ त म कुनै पनि पार्टीको सदस्य छुइनँ भनेर सफाइ दिइराख्नु भएको छ त।
त्यही भनेको उहाँ चाहिँ त्यही भएर त म त दहिचिउरे भन्छु त भने, अब यता पनि लपक्क उता नि लपक्क, अब कसरी चाहिँ जनताले पताउँछ के? त्यही भएर त उहाँको इज्जत अब जाँदैछ भनेको कि, यसरी कमाएको इज्जत चाहिँ यसरी फाल्दै हुनुहुन्छ क्या आफैले।
कुलमान घिसिङ दहिचिउरे नै हो त,
दहिचिउरे नै हो उहाँ त, ल यो त म त ठोकेरै भन्दैछु, दहिचिउरे नै हो अब अहिलेको लागि चाहिँ।
कसरी दहिचिउरे भयो त?
अनि अस्तिसम्म चाहिँ उज्यालो नेपाल मेरै हो भनेर चाहिँ अनि ठाउँ ठाउँमा फेरि सम्मेलन पनि गरेर गएको देखाएको थियो, कति ठाउँमा मान्छे जम्मा नभएर कुर्सी लुकाउनेमा पनि देखेको थियो त्यो होइन। अनि हरियो टोपी चपक्कै लाएर पनि आउनु भएको थियो। अनि अहिले चाहिँ होइन भनेर चाहिँ हिजो जस्तै अब त्यो प्रधानमन्त्रीले स्पष्टीकरण सोद्धाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि उहाँले होइन भन्ने चाहिँ त्यतिखेर होइन त, त्योभन्दा अगाडि त भन्नुभएको थिएन नि त। अनि अहिले किन होइन भन्नुभएको त्यो पनि थाहा छैन मलाई त। ल अब के छ उहाँको दिमागमा के चलिराखेको छ
भनेपछि आस लाग्दो केटो जेठाजु परेको हो।
हो, त्यो चाहिँ हो एकदम। लाग्दो के त जेठाजु परेको हो, त्यो कथासँग ठ्याक्कै मिल्छ।
अहिले अब के छ त, अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङसँग हर्क साम्पाङ मिल्दियोस् जस्तो लाग्छ लाग्दैन सेतका शेर्पालाई?
न न न न मिल्नै हुँदैन उहाँ त। उहाँ मिल्नुभयो भनेदेखि हामी पनि फेरि विरोध गर्न थाल्छौँ त्यसो भने त।
हर्क साम्पाङ नयाँ गठबन्धनसँग मिल्यो भने तपाईँहरू विरोधमा उत्रिनु,
हामी विरोध गर्छौँ, किन भनेदेखि अब किन मिल्नु पऱ्यो कि, अब त्यहाँ गएर के गर्ने भनेको, के लुट्नु जानु त्यहाँ गएर?
अनि त्यो लुटुवाको टिम हो र?
लुटुवाको टिम त अनि सहकारी ठगी भनेपछि ठग्ने टिम हो, जतिखेर पनि पैसा कुरा गर्छ, हिजो जस्तै हिसाब किताब गर्नु थाल्नुहोस् त भन्दै हुनुहुन्थ्यो, जता पनि पैसाकै मात्र कुरा गर्नुहुन्छ उहाँ नि। त्यो टिम
उहाँले अब ल डाक्टर साहब तपाईँ तयार हुनुहोस्, डाक्टर स्वर्णिम वाग्ले बजेट लेख्न तयार हुनुहोस् आगामी वर्षमा।
हो त।
हामी आउँदैछौँ भन्नुभयो, तर उहाँको डाक्टर स्वर्णिम वागले फेरि लुसुक्क भारततिर छिरे नि त, किन छिरे?
हो यस्तो मान्छेसँग हो, यस्तोसँग मिलेको छ हाम्रो के अरे उहाँ के अरे कुलमानजी, अनि हामीले कसरी विश्वास गर्ने? अहिले उहाँ चाहिँ इन्डिया गएको भएर हो कि मेरो कुनै पार्टीमा म छुइनँ भन्ने, उहाँहरूकै सरसल्लाह मिलेको छैन कि त्यहाँनिर। अब लम्पसार पर्नु गइसक्यो त इन्डिया, इन्डिया किन जाने त नभएदेखि?
होइन, डाक्टर स्वर्णिम वागले लम्बसर पर्नु गएकै हो।
लम्पसार पर्नु गएको त हो नि, नभएदेखि त किन त्यहाँ केही न केही कुरा लिएर, केही आन्तरिक कुरा लिएर गएको त नि उनीहरू।
स्वर्णिम वागले मात्रै गएको छैन नि त, त्यहाँ त प्रचण्ड गएको छ, आर्जु देउबा गएका छन्।
अहिलेसम्म तिनीहरूले त्यही गरेर आएको हो, अब उनीहरूले पनि त्यही गर्नुको लागि गरेको हो कि, त्यो चाहिँ त्यही गर्नुको लागि गएको हो कि त्यहाँ। हाम्रो हर्क साम्पाङ जस्तो अडिट हुनु पऱ्यो नि त। म कुनै देशलाई लम्पसार पर्दिनँ भन्नुभएको छ त नि, हर्कावाद भनेको त्यो चिज हो भन्दै हुनुहुन्छ त। यस्तो मान्छेलाई विश्वास गर्ने कि यस्तो मान्छेलाई विश्वास गर्ने त भन्नुहोस् त?
भनेपछि अन्तर्राष्ट्रियसँग लम्पसारवाद नहुने चाहिँ हर्क साम्पाङ मात्रै हो देशमा, अरू सबै पार्टी त्यही हो नि त।
मात्रै हो, मात्रै हो उहाँ त्यही पार्टी त हो नि। अब पहिलादेखि लम्पसार पर्दै गएको, अनि अहिलेको पनि देखिहाल्यो नि त। अब अलि दिन पछाडि त कुलमानजी पनि जानुहुन्छ होला। यो चाहिँ हामीले फेरि अब अन्दाजको कुरा भनेको होइन, भोलिको दिनले देख्छ त्यो चाहिँ।
अब जनता नझुक्किनु के गर्नु पर्ला त? जनता अब नझुक्किनु, देशमा समृद्धि आउनु, सुशासन आउनु, के गर्नु पर्ला त?
अब माटोमा भोट हाल्नुपर्छ, त्यसको लागि चाहिँ सबैजना मिलेर माटा भोट हाल्नु पर्यो, हर्कावादलाई चिन्नु पर्यो, श्रम संस्कृतिलाई चिन्नु पर्यो। त्यहाँबाट मात्रै हामीले सोचेको जस्तो भोलिको नेताले चाहिँ अब काम गर्छ हाम्रो लागि, हाम्रो पक्षमा काम गर्ने कि हामी गरिबहरूको पक्षमा काम गर्ने, हामी जनताहरूको पक्षमा काम गर्नुहुन्छ कि उहाँले चाहिँ, अरू कसैले गर्दैन। आफ्नो पेट भर्ने, आफ्नो सन्तान भर्ने, आफ्ना आफन्त मान्छेलाई धनी बनाउने मात्रै हो अरू त। देखिसक्नु भयो त, हिजो अस्ति सबैजना देख्नु भएन कति के के अरे त्यो अहिले बाँडफाँड गरेर अब यहाँ
कोही प्रधानमन्त्री भइसके, कोही सभापति भइसके, कोही उपसभापति भइसके, अर्थमन्त्री त अस्ति नै अब तयार रहनु भनिसके।
सबै भइसक्यो, फेसबुकमा उसमा सामाजिक सञ्जालमा भइसक्यो। अनि यहाँनिर कुलमानजीले नि ससुरा को को जेठानहरू राख्यो भनेर ढुटो छ त अनि समानुपातिकमा। अनि त्यस्तो त्यस्तो मान्छे राखेर अनि तिनीहरू लुट्नु गएको, त्यो कमाउनु नगएको भए चाहिँ के चाहिँ हो त? त्यो देश बनाउनु गएको त तिनीहरू त्यहाँ देश बनाउनु भए त हर्क साम्पाङले साथ दिइहाल्थ्यो नि त। अब कसैले साथ दिन्छ भनेदेखि त्यो देश बनाउने मान्छे हो हर्क साम्पाङले, नभए फेरि यस्तो नक्कली श्रमदान पनि श्रमदाताहरू पनि छिर्न सक्छ फेरि।
नक्कली श्रमदाता नछिराउन, नछिर्नको लागि चाहिँ तपाईँहरू जस्तो असली सक्कली श्रमदाताले चाहिँ कस्तो दिमाग पुर्याउनु पर्ला त?
अब पुर्याउनु पर्ने त हो, तर कसैको निधारमा लेखेर आएको चाहिँ हुँदैन क्या, त्यो आफै फिल्टर हुँदै जान्छ, त्यसको लागि चिन्ता नगर्नु होला तपाईँले।
अब अन्तमा जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई सीता शेर्पाको के सल्लाह सुझाव छ त?
यही नै मैले अघि नै भने नि त, उहाँहरूलाई अब नेता चिन्नु होला आफ्नो देशको लागि होइन। अब समय आइसक्यो, अब यतिखेर पनि हामी चुक्यौँ भनेदेखि धेरै नराम्रो दुःख पाउँछौँ। अब छिटै सचेत भएर चाहिँ माटोमा भोट हाल्नु होला भन्न चाहन्छु सबैजनालाई।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।